दर्शकबिन, म अहिले पोखरा महानगरपालिका वडा नम्बर 2 को यो मोहरिया टोलमा छु। यो हिजो रातभरिको पानीका कारण यो मोहरिया टोलको चाहिँ SN सुनचाँदी दोकान र बिजुक्छे ज्वेलर्स अगाडि चाहिँ जमिन भाँचिएको छ। यो सडक ट्रिपर सामान लिएर आउँदै थियो, ट्रिपरको टायर जब त्यो भुवानमाथि पर्यो र ट्रिपर भाँसियो, त्यसपछि मात्रै थाहा भयो कि जमिन भाँचिएको रहेछ। माथिपट्टिको यो कालो पत्रेले गर्दाखेरि चाहिँ भित्रभित्रको माटो गलिसकेको झरेको र भित्र भुवान परिराख्दाखेरि ट्रिपर फसिसकेपछि अनि बल्ल थाहा भयो कि यहाँ भुवान परेको छ। स्थानीय सरकारहरू चनाखो हुनुपर्छ र सजग र सचेत हुनुपर्छ कि पोखराका यस्ता कैयन क्षेत्रहरू निरन्तर वर्षाका कारण, निरन्तर झरीका कारण भुवान पर्ने गर्दछ, भाँसिने गर्दछ र प्वाल पर्ने गर्दछ। खास गरी खानेपानी थप सचेत हुनुपर्छ। खानेपानीका पाइपहरू हामीले यहाँ हेऱ्यौँ र तपाईँहरूलाई पनि हामीले देखाउनेछौँ यहाँ खानेपानीको पाइपको हालत कस्तो छ भनेर। जडान गरेदेखि त्यो कस्तो छ भनेर पनि एकचोटि कसैले त्यसको बारेमा सोधीखोजी गरेकै छैन। खास गरी न घरधनीले हेरेको छ न खानेपानीले हेरेको छ। खानेपानीका पाइपहरू यति साह्रो जीर्ण बनेका छन् जसका कारण पानी चुहिएको छ र जमिन भाँसिएको छ। यसरी चाहिँ नि यो पोखरा पटक पटक भाँसिने गरेको छ। खास गरी यो मोहरिया टोलमा मात्र होइन, पोखराका कैयन स्थानहरूमा चाहिँ यसरी भाँसिने गरेका हामीले यसअघिका पनि दृश्यहरू यहाँलाई प्रस्तुत गरिएका थियौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, घरभित्रै चाहिँ यो भाँसिएको छ र जमिन भित्रभित्र भाँसिएको छ भने श्रीमाथिको यो कङ्क्रिटले मात्रै अडेको जस्तो देखिन्छ।
यस्तै हुन्छ क्या यो भएर यो काम, यो यस्तो भएर यो कामहरू गर्छु भन्नुहुन्न क्या।
धराप भयो कि पानी बल्ल अलिअलि बगाएको छ।
यत्रो पानी आइरहेको छ त। त्यो त त्यहाँनिर यसरी रोकिदिने क्या पानी सबै खाटिने क्या।
त्यही भएर यो माथिको दुई तिनवटा स्ल्याब निकाल्ने, यो माटो उतातिर बोक्नु
पानी यता जान्छ नि त। अहिले हामीलाई अब इमर्जेन्सी दिनुपर्ने हुन्छ नि, पानी यसरी बगाइदिने क्या
अनि पानी बढी यता भरिँदैन।
पानी भित्र पसिदिनु भयो।
अनि त्यो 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 हाइटमा ल्याएपछि पानी त्यो हाइटमा आएपछि
होइन, अहिले त्यो गर्दा तुरुन्तै यहाँ जमिन त पानी त पऱ्यो नि।
पानी खै
अब नालाको पानी त जम्मै घरभित्र पसिराखेको छ।
त्यो यता बाटो बन्द गरेर अब यसो गर्नु तल पानी स्ल्याब निकाल्ने, तल्लो बन्द गर्ने, देखाएको जति निकालेर अनि पुर्ने, यहाँ पानी साइड गर्ने अब हो त्यही हेर्ने भनेको त्यही छ, तिन चारवटा निकाल्ने, अनि यताबाट पानी बगाउने, अनि यहाँ सिमेन्ट ल्याएर घोला ल्याएर हालिदिइहाल्ने।
त्यही त नि, अहिले पो त्यहाँ खाल्टो गर्ने थाहा भयो त। यो पानी त हिजो आज मात्रै गएको होइन, धेरै दिन रहेछ भित्र गइराखेको त। पानी गइराखेको त धेरै दिन भएछ।
ल त्यसो गऱ्यो भने बल्ल हुन्छ, नत्र हुँदैन।
समस्याको समाधान यहाँ मात्रै हालेर होइन, अघि देखिरहेछ त।
हो त्यहाँ छ देखेको, त्यो निकाल्नु पर्छ क्या।
त्यही त नि, त्यही भनेको अहिले देखेको ठाउँ मात्रै हाल्ने, अलिक खोतल्नु नि पर्छ कि यहाँ त।
त्यो स्ल्याब निकाल्नु पर्छ कि स्ल्याब निकाल्नु पर्छ।
कहाँ कहाँ यहाँ धुलो भएछ। अघि गाडी ल्याउँदाखेरि यहाँभित्र बाटो धुलो रहेछ, बाटै भाँसियो। अब भित्र पनि नाला कति धुलो रहेछ कति। त्यही त नि, यहाँ पनि भित्र जम्मै भाँसिएको छ।
मैले यो तिन चारवटा स्ल्याब निकाल्नु पर्यो। स्ल्याब निकालेपछि अनि पानीको भाग कहाँ गएको छ हो त्यसलाई चाहिँ पानी यसरी छर्दै गएर यहाँ अनि बल्ल पुर्नुपर्छ क्या, नत्र हुँदैन, यतिकै पुरेर हुँदैन। यो पानीको भाग बगाउनु पऱ्यो त्यहाँ तिन चारवटा निकालेर कहाँ कहाँ ल छ त्योसम्म खोतल्नु पर्छ, अनि बल्ल अनि पुर्न बल्ल जान्छ।
त्यही भनेको त्यो त्यहाँ।
पानीको पाइपै फुट्ने भयो। पाइप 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 पानी
ला।
ताने क्या ताने, पाइपै त्यस्तो भइसकेको रहेछ। ए नै पानी कसरी गयो यार? कहाँ गएको यो पानी? यो ए यता आयो यार पानी त।
हेरिदिनुहोस्, मैले थोरै मिटिङ गरेर म जान्छु ठाउँमा जानुभयो। अहिले म यहाँ एकछिन हेरिराखेको छु। अब यहाँको टोलका मान्छेहरूले अब म्यानेजरले भनेअनुसार त यहाँ एउटा आएर टिप्पर ढलान गरेको ल्याएर आएर त्यो ढलान नपुरेछ। यो फेरि यहाँभन्दा अर्को ठाउँमा पनि पानी पसिरहेको छ, भाँसिने सम्भावना प्रबल छ।
कति बजीतिर गयो बाटो?
लगभग हामी 12:30 12 बजीतिर आयौँ।
12 बजीतिर आउनुभयो।
हामीलाई
कसरी यहाँबाट टिप्पर झिक्नुभयो अनि अहिले चाहिँ टिप्पर छैन होइन, अहिले खनिरहेछ यहाँ, पुर्ने कार्यक्रम चलिरहेछ।
त्यो टिप्पर यहाँ गढेको भएर यत्रो पानी भएको। टिप्पर यहाँ सम्पूर्ण दुवैमा